30 वर्ष। विवाहित कि अविवाहित?
विवाहित हो, विवाहित हो। अन्त अस्ति बुढो टेम्पूले हानेर मऱ्यो क्या, अब 6 दिन मात्रै भयो।
कुर्सीहरू ल्याउनु पर्छ।
यहीँनिर
पर्दैन।
टेम्पूले हानेरै मरेको?
टेम्पूले हानेरै मऱ्यो। 16 दिन बाँच्यो अनि 16 दिन।
दर्शक बहिनी, यो जुन घरमा चाहिँ एकजना बहिनी बिजोग अवस्थामा छ भन्ने खालको खबर चाहिँ यहाँ दिदीले हामीलाई जानकारी गराउनु भयो र राति रुङ्ने पनि मान्छे छैन र महिला चाहिँ सुतिरहेको बाहिर मैले देखिरहेको छु। अहिले पनि मान्छे कोही छैनन् यहाँ र यहाँनिर चाहिँ अब उसको आफन्त नातागोता कोही पनि छैन भन्ने खालको खबर सुनेपछि यहाँ आमाले हामीलाई यहाँसम्म आइपुगेको छौँ। आमा माथि नै गएर हेरौँ न ल, हामी माथि नै गएर हेर्दैछौँ र जुन बहिनी चाहिँ लगभग 27-28 वर्षको मात्रै छ भनेर पनि उहाँले हामीलाई जानकारी गराउनु भयो। र नाम त के पो भन्नुभयो यो बहिनीको?
पूजा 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 विश्वकर्मा।
पूजा, पूजा विश्वकर्मा। उसको बाउ चाहिँ के थरी अरे?
बाउ तामाङ अरे, आमा चाहिँ विश्वकर्मै अरे। तर अब
हेर्नु त, ऊ सुतिरहेको छ, एक्लै सुतिरहेको छ त्यहाँ, कोही छैन त्यहाँ।
बालाखैमा छोरी छोडेर बाउ कता गए आमा कता गए अब छैनन् अरे, केही छैनन् अरे।
दाजुभाइ पनि छैन उसको।
अब सोद्धाखेरि हामीले मैले भनेको हो, म खर्च मेरै खर्च लाएर म तेरो आफ्नो आफन्त खोजेर ल्याइदिन्छु भन्दाखेरि मेरो कोही पनि छैन दिदी भन्दै रुँदै गरेपछि
श्रीमान पनि भर्खरै एक्सिडेन्ट भएर मऱ्यो नि,
आज 6 दिन मात्रै भयो एक्सिडेन्ट भएर मरेको।
6 दिन मात्रै भयो। यी हेर्नु त, यी दर्शक बहिनी, यो बहिनी यस्तै छ यहाँनिर हेर्नु है, यहाँको दृश्य एक्लै छ होइन। रात हुन्छ हुन्छ हुन्छ, के नगर्नु, के जाडो भयो?
छोड्न एकछिन बसोस्, के हुँदैन के होइन, नदेखाउनु भन्छ नि पर अलिकति हुन्ने
हेरौँ त। अनि के नाम हो तपाईँको?
मेरो पूजा।
पूजा,
पूजा विश्वकर्मा भन्न।
पूजा विश्वकर्मा।
पूजा विश्वकर्मा बराइली।
ए यता यता आउनु न आमा, तपाईँ यहाँ यो मुढा बस्नु न ल। के अरे तपाईँको मम्मी बुवा चाहिँ कहाँ हुनुहुन्छ?
खै कता जानुभयो जानुभयो,
कहिले जानुभएको?
केटाकेटी हुँदै जानुभएको।
ए तपाईँ चाहिँ कहाँ जन्मिनु भएको?
जन्मिनु त यतै जन्मेको भन्छ।
यतै?
हजुर।
ए
यो जन्मिने चाहिँ धरान 15 सदन स्कुलदेखि माथिल्लोपट्टि यतापट्टिको जन्मथलो रहेछ यसको।
अँ
यसले भनेको बुझ्दाखेरि यो ठाउँ हो भनेर पनि यसले भन्दिनँ, तर त्यहाँनिर मेरो टाढै घर थियो हाम्रो बाउहरूको भने जस्तो लाग्छ भन्दाखेरि मैले यसो अनुमान गरेको, हामी खड्गे खड्गे भन्थ्यौँ, खड्गेको मिल थियो, त्यो खड्गेको मिलदेखि माथिल्लोपट्टि एउटा टाढै घर थियो, त्यही टाढै घर रहेछ यसको जन्मथलो धरान 15मा।
अँ ए यो सुन्नु न, अनि यो घर चाहिँ कसको, उहाँको हो कि होइन?
यो घर होइन नि, अर्काको हो नि, अर्काको हो।
अब जस्तै राति, अब अहिले राति यहाँ कसले रुङ्छ उहाँ बिरामीलाई?
कसले रुङ्छ त्यही कोही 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 भने त मैले चरो मुसो बिरालो भन्दा बाहेक कुकुरभन्दा बाहेक केही आउँदैन, कोही आउँदैन भनेर मैले हजुरहरूलाई दुःख दिएको हो। यत्तिकै हो नि
तपाईँको हात त चल्छ? यसो हात चलाउनु त।
यताको चल्छ, यताको अलिक चल्दैन।
ए खै दुइटै यसो चलाउनु त, यतादेखिको चल्दो रहेछ। खुट्टाहरू
खुट्टाहरू चल्छ।
चल्छ?
चल्छ अघि खुट्टाहरू अलिअलि उपचारै पर्खेको हो क्या, र हजुरहरूलाई मैले कल गरेको हो क्या, उपचारै पर्खेको हो यसले।
ए भनेपछि त उपचार गर्दा त ठिक हुने रहेछ।
यो समातेर यहाँबाट त्यहाँसम्म त हिँड्यो कि अघि
तपाईँको बाबाको नाम थाहा छ?
बाबाको नाम त गौतम थियो,
के गौतम?
गौतम तामाङ हो नि त।
गौतम तामाङ बाबाको नाम चाहिँ।
हजुर।
आमाको?
आमाको गङ्गा
हात तल गर्नु त। गङ्गा, गङ्गा के थरी?
विश्वकर्मा।
गङ्गा विश्वकर्मा आमाको नाम।
हजुर
गौतम तामाङ बाबाको नाम।
हजुर।
दाजुभाइ थियो कि छैन?
ए दाजुभाइ थियो कि थिएन?
अँ, त्यस्तो दाजुभाइहरू कोही थिएन।
ए अनि त्यति बेला आमा र बुवा चाहिँ कहाँ जानुभयो अनि तपाईँहरू कसरी छुट्नुभयो, केही थाहा छ तपाईँलाई?
म विराटनगर गीता भण्डारीकोमा काम गर्न थालेँ। त्यहाँदेखि बाउ काठमाडौँ काममा गएको भन, त्यत्तिकै हिँडेको।
अनि मम्मी आमा चाहिँ?
आमा पनि त्यत्तिकै काममा जान्छु भन्नुभयो, कता कता।
कताको कताको?
यसलाई छोडे हिँडी गयो नि।
ओहो,
दाजुभाइहरू थाहा छैन है?
दाजुभाइहरू थाहा छैन?
थाहा छैन।
तपाईँको श्रीमान बित्नु भएको कति भयो?
आज खोइ कति दिन भयो।
अलिकति तल सार्नु न।
आज
कति दिन?
आज 6 दिन भयो, 6 दिन, आज 6 दिन भयो।
6 दिन भयो हो?
हजुर।
ए तपाईँको श्रीमानलाई के भएको थाहा छ?
खोइ अब खाना पकाइरहेको थिएँ, म अलिअलि जन्डिसले बिमारी थिएँ, भरे आइहाल्छु भन्नुभएको, बेलुका आइपुग्नु भएन।
आउनु भएन।
हजुर।
अनि बेलुका खाना कसले दियो तपाईँलाई?
कसले नगर्नु होइन, टेम्पूले हानेको बिर्सिस।
बेलुका कसले नकसले।
अन्त बेलुका उता जानुभयो, भरे टेम्पूले हानिहालेछ।
टेम्पूले हानेछ।
म चाहिँ बिस्तारै नसकी नसकी दाल भात चाहिँ पकाएको थिएँ क्या।
अनि तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
म 49 साल जेठको हो।
ए 49 सालको भनेपछि 30-31 वर्ष पुग्नुभयो होला।
हजुर।
हो त्यस्तै पुग्नु, 49 सालको भनेपछि भर्खरकै हुनुहुँदो रहेछ। अनि सुन्नु न,
30 पुरा।
सुन्नु न, अनि राति यहाँ तपाईँ एक्लै हुनुहुन्छ अब?
हजुर।
को आउँछ त? म भने त मैले यो अति भएर अति नै मैले हेर्नै नसकेर मैले हजुरहरूलाई दुःख दिएको भनिरहेको छु त म पटक पटक है।
यो आज उहाँको यो दिसा पिसाब गरेको जति पनि यो कपडाहरू छन् सबै त्यो एकजना बुवाले गरिदिनु भयो है?
सबै होइन, उहाँले नै गर्नुहुन्छ सधैँभरि आएर गर्नु चाहिँ।
ए हो,
यताउति पुसपास सबै
त्यो बुवालाई पनि यहाँ आउनु है, यहाँ मैले पत्रकार बोलाएको छु, छिटो गरेर आउनु है, तपाईँको नि यसो अनुहार देखाऊँ भनेको थिएँ मैले, उहाँ आइपुग्नु भएन।
ए आउनुहुन्छ होला तर।
आउनुहुन्छ
ओहो कस्तो बिजोग यार।
बिचरा, उहाँको पनि दमको बिमार रहेछ, उकालो हिँड्नुपर्छ बहिनी, मलाई पनि सास्ती भइसक्यो भन्दै हुनुहुन्थ्यो। बा आज उठाउन सकिन्छ कि पनि भने मैले होइन, उठाउनु भयो भने त मलाई पनि धेरै सास्ती अलिकबाट अलिक कम हुन्थ्यो कि भन्ने पनि कुरा गर्नुभयो उहाँले।
अब यहाँ राति अब एक्लै,
एक्लै नि को आउने त,
अनि राति पानी सानी खान मन लाग्यो भने
छेउछेउमा राखिदिनु भएको हुन्छ, तानेर खान्छु पानी मात्रै।
माथि टुल राखिदिएको छ, खाटको उयोभित्र खाट छ, त्यो खाटको छेउमा टुल राखिदिएको छ, त्यो टुलमा यस्तो बोतलमा पानी भरेर राखिदिन्छन्, सके खायो नसके बस्यो नि त्यत्तिकै।
पानी मात्रै? दर्शकवृन्द, योभन्दा बिजोग के होला र हेर्नुहोस् त। अब बिरामी हो, उहाँलाई रुङ्ने मान्छे पनि छैन, तातो चिसो के हो त्यो दिने मान्छे पनि छैन, उपचार त टाढाको कुरा, यहाँदेखि हस्पिटल पनि टाढो छैन है, 5 मिनटमा पुगिन्छ हस्पिटल। तर पैसा नभएपछि, पैसा त होइन, उहाँलाई कसले हस्पिटल लाने क्या, त्यो कुरा के पहिलो कुरो त। र पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ देश तथा विदेशमा, स्वदेश तथा विदेश जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ, यो बहिनीलाई उपचार गरियो भने सायद यो बहिनी फेर्छिन् भन्ने हामीले आश राख्यौँ होइन। हातखुट्टा सबै राम्रै छ, भर्खरकै रहेछ, तर अब अस्ति जेन्डिस लागेको रहेछ होइन, जेन्डिस पनि ठिक भइसकेको थियो,
अस्ति जन्डिस लागेको हो, जन्डिस लागेर जन्डिस झारिसकेको, हामीले चन्ना उठाएरै झारेको हो जन्डिससँग।
त फेरि बल्झ्यो होला जस्तो लाग्छ क्या, आँखाहरू पहेँलो छ होइन।
फेरि अब अलिक अलिक हल्का बल्झ्यो कि जस्तो पनि लागिरहेछ मलाई। अब त्यो खानु कसले तँलाई लाखा भनेर, न तातो दिने न चिसो दिने न केही दिने न केही दिने, खाए खा नखाए हातखुट्टा चल्दैन। अनि यो साह्रै नै अब नेपालमा व्यवहारिसे भन्नु त हुँदैन, अब व्यवहारिसे नै हो भन्छु म चाहिँ यसलाई। आफ्नो मान्छे कोही नभएपछि व्यवहारिसे नै भन्छु म चाहिँ। अब भोलि मऱ्यो भने व्यवहारिसे यो डुम ल्याएर लानुपर्छ यसलाई। अनि
भएको श्रीमान पनि
एक्सिडेन्ट भएर गयो अचानक कामबाट आउने क्रममा।
के गर्नु त, यस्तो बिजोग कसैको पनि नहोस्। र हेर्नुहोस्, यस्तो दिन सायद कमै मात्रै मान्छेहरूलाई हुन्छ होला। र यो भिडियो हेर्दै हुनुहुन्छ र कसैले सहयोग उहाँ बहिनीको लागि, पूजा विश्वकर्मा, खास अब उहाँको बुवा चाहिँ तामाङ रहेछ उहाँले भनेअनुसार होइन, र उहाँलाई उपचार गर्न लानु भाइ भनेर फोन गर्नुभयो भने हामी यो बहिनीलाई उपचार गर्न लगेको भिडियो पनि तपाईँहरू माझ राख्नेछौँ र सकेको सहयोग गरिदिनु होला। तपाईँले सहयोग गर्नुभयो भने पक्कै पनि यो बहिनी ठिक हुन्छ, उपचार हुन्छ भन्ने मैले आश राखेको छु।